हामी नेपालीहरू अघि चर्चा भए जस्तै शरद ऋतु सँगसँगै हाम्रा चाडबाडहरू सुरु हुन्छन्। आफ्नो जातीय संस्कार, संस्कृति र परम्पराको आधारमा हाम्रा चाडपर्वहरू पनि आफ्नै खालका छन्। जे भए पनि राष्ट्रिय चाडपर्वको रूपबाट इन्द्रजात्रा आदिबाट सुरु भइसकेपछि अब हामी बडा दसैँ भनौँ, विजय दशमी भनौँ, दीपावली भनौँ, तिहार भनौँ, छठ भनौँ, नयाँ वर्ष भनौँ अथवा आदि इत्यादि हाम्रा चाडपर्वहरू सुरु हुन्छन्। र हाम्रा चाडपर्वहरूका आफ्ना खालका ऐतिहासिक महत्त्व छन् र यिनीहरूलाई मनाउने कुराहरूका पनि ऐतिहासिक सन्दर्भ सँगसँगै केही महत्त्व राख्दछन्। आज नुवाकोट जिल्लाबाट पत्रकारितामा संलग्न हुनुभएका, खास गरिकन काठमाडौँमा बस्नुभएका पत्रकार मित्रहरूले आफ्नो संस्था पत्रकार समाज स्थापना गर्नुभयो। समाजको माध्यमबाट यो बडा दसैँको अथवा विजय दसैँको दशमीको सन्दर्भ पारेर चाहिँ शुभकामना आदान प्रदानको एउटा कार्यक्रम राख्नुभयो। मलाई प्रमुख अतिथिको रूपबाट बोलाउनु भयो। यसको लागि तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, खास गरी आम सञ्चार जगत समाज निर्माण गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा क्षेत्र हो। झन् अहिले विज्ञान र प्रविधिको विकासमा त सञ्चार मान्छेको जीवनसँग जसरी घाँस बाँस कपासको महत्त्व अथवा आवश्यकता पर्छ, सञ्चारको त्यत्तिकै महत्त्व छ वा त्योभन्दा कम छैन भन्ने मलाई लाग्छ। किनभने सञ्चार र सूचनाको अभावमा मानवको अहिलेको जीवन त्यो न्यूनतम पनि एउटा मानवीय जीवन नहुने ढङ्गबाट विकास भइरहेको छ। यसको फाइदा सहर बजारमा बस्ने जनता अथवा त्यहाँको समुदायले त पर्याप्त मात्रामा लिन सकिरहेको छ, तर क्रमशः ग्रामीण क्षेत्रमा पनि यसको विकास भएर गइरहेको छ। यस्तो बेलामा राज्यले सञ्चारलाई व्यवस्थित गर्नको लागि आम सञ्चार जगतलाई राष्ट्रको हितमा, जनताको हितमा र साँचो सञ्चारलाई प्रवाह गर्ने अथवा साँचो समाचारको प्रवाह गरेर जनतालाई सुसूचित गर्ने अधिकार उल्लेख गरेर मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने वातावरण कसरी बनाउनु पर्छ यसको बारेमा पनि सोच्नुपर्छ। हामी नुवाकोटवासी पत्रकारहरू छौँ। नुवाकोट जिल्लालाई विकास निर्माण कसरी अगाडि लान सकिन्छ, नुवाकोट जिल्लाको सामाजिक सद्भाव कसरी विकास गर्न सकिन्छ, त्यहाँका धार्मिक परम्परा र मठ मन्दिरहरूको संरक्षण र विकास प्रवर्धन गरेर कसरी लान सकिन्छ, यी कुराहरूसँग त्यहाँको समाज खास गरी तिनै कामहरूलाई सेवा पुर्याउने समेत कुरालाई ध्यानमा राखेर पत्रकार समाज तपाईँहरूले गठन गर्नुभएको भन्ने मैले बुझेको छु। र तपाईँहरूका प्रयत्न पनि आफ्नो जिल्लालाई भौतिक, सामाजिक, आर्थिक रूपबाट सँगसँगै एउटा सांस्कृतिक र सद्भावपूर्ण ढङ्गबाट एउटा उत्कृष्ट जिल्लाको रूपबाट कसरी विकास गर्न सकिन्छ भनेर यस क्षेत्रबाट लागिरहनु भएको छ भन्ने मैले ठानेको छु। तपाईँहरूले यसरी यो समाजको मार्फत कामहरू गरिरहँदाखेरि यो आम सञ्चार जगतलाई अथवा यो क्षेत्रलाई, सञ्चारको माध्यमलाई कसरी प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ भनेर राज्यले, सरकारले पनि योजनामा राख्नुपर्छ। तदनुकूलका विधायिकाहरूले पनि सोच्नुपर्छ। अघि केही चर्चाहरू भयो, सार्वभौम अधिकार जनताको हो, त्यो आफ्ना जनप्रतिनिधि मार्फत हुन्छ। त्यसैले जनप्रतिनिधिहरूले ऐन कानुनहरू बनाउँदा र जनप्रतिनिधिहरूबाट निर्वाचित भएको सरकारले कार्यान्वयन गर्दा यी कुराहरूलाई पनि खास गरिकन आम सञ्चारलाई व्यवस्थित गर्ने योजनाहरू बनाउनुपर्छ, तदनुकूलको बजेटहरू छुट्याउनुपर्छ, तदनुकूलको नियमनकारी निकायहरू बनाउनुपर्छ र तिनीहरूले त्यसअनुसारको कामहरू गर्नुपर्छ। हामीले अहिलेको यो निरङ्कुशतालाई तोडेर पनि नेपालको संविधान कार्यान्वयन गरेर पनि पहिलो फेजको आम निर्वाचन सम्पन्न गरेर दोस्रो निर्वाचनको पनि हामी पूर्व सन्ध्यामा आइसकेका छौँ। यहाँसम्म आउँदा मैले थोरै टिप्पणी गर्नु के पर्छ भने यो क्षेत्रमा जसरी राज्यले ध्यान दिनु पर्थ्यो त्यो ढङ्गबाट आवश्यक ध्यान पुग्न सकिरहेको छैन। एकाध केही कानुनहरू बनाउने केही कोसिसहरू विगतमा भए, तर तिनीहरू सरोकारवालाहरूकै विरोधको कारणले, असहयोगको कारणले, असमर्थनको कारणले गर्दाखेरि तिनीहरूलाई फिर्ता लिएको मलाई अनुभूति हुन्छ। अघि यहाँ चर्चा उठ्यो, नेपालमा कानुन निर्माण गर्दाखेरि सरोकारवालाहरूसँगको समन्वयबाट अथवा जनताको आवश्यकता के हो, त्यस क्षेत्रको समस्याहरू के हो, त्यो समस्यालाई समाधान गर्नलाई बाधक भएका चिजहरू के हुन्, तिनीहरूलाई नियमन गर्न वा तिनीहरूलाई प्रवर्धन गर्न वा त्यसको विकास गर्नको लागि कानुनी व्यवस्था के गर्नुपर्छ भन्ने कुरा त्यसको खाँचोको आधारमा बनाउने परिपाटीको राम्रो विकास हुन सकिरहेको छैन। त्यसैले सरोकारवालाका समस्याहरू आफ्ना जनप्रतिनिधि मार्फत संसदमा छलफल गर्ने र संसदमा पेश भएका वा संसदबाट पारित भएका विधेयकहरू त्यो समुदायको, त्यो क्षेत्रको, त्यो वर्गको हितमा कार्यान्वयन गर्ने कुराहरू कसरी गर्न सकिन्छ। यस्तो बेला यो एउटा शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका साथीहरू, विभिन्न विचार बोक्ने साथीहरू, विभिन्न सङ्गठनमा सङ्गठित भएका साथीहरू, आफ्ना आफ्ना गन्तव्यमा पुग्ने बाटा फरक बोकेका साथीहरू र आफ्नै खालका पृष्ठभूमि र भूमिका बोकेका नेता कार्यकर्ता र विभिन्न क्षेत्रका साथीहरूको बिचमा पनि यी दिनहरूले यस्ता कुराहरू सोच्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। चाडपर्व आयो भने अब डराउने स्थिति आएको छ भन्ने कुरा हाम्रा मान्यज्यूले थोरै राख्नुभयो। म त्यसलाई थोरै सङ्केत गर्दै के भन्न चाहन्छु भने यस्ता दिनहरूलाई अन्त्य गर्नको लागि, यस्ता घटनाहरूलाई सदाको लागि अन्त्य गर्ने वातावरण बनाउनको लागि हामीले जहाँबाट भएको छ, जसले निर्णय गरेको छ, जे स्वार्थले गरेको छ, त्यो कुराहरूप्रति आलोचना गर्ने, विरोध गर्ने, टिप्पणी गर्ने त स्वाभाविक कुराहरू हो। तर त्यस्तो वातावरण नै आउन नदिनको लागि सतर्कताका साथ काम गर्ने एउटा महत्त्वपूर्ण क्षेत्रभित्र यो सञ्चार क्षेत्र हो, पत्रकारिता जगत हो र त्यसमा पनि सङ्गठित पत्रकारहरूको भूमिका यो दिशामा हुनुपर्छ। यसरी चर्चा गरिरहँदाखेरि लामो समयसम्म हामी निरङ्कुशताको शासनलाई बिहोरेर आएको, पुस्तौँ पुस्ता बिहोरेर आएर नै नेपाल राष्ट्रले उन्नति गर्न सकेन। म एउटा राजनीतिक कर्मीको नाताले पनि विगतको गलत राजनीतिक प्रणाली, हिजोको निरङ्कुश प्रणालीकै कारणले गर्दाखेरि हाम्रो राष्ट्र यति धनी समृद्ध हुनुपर्ने हुँदाहुँदै पनि हामी दुखी भएर पछाडि परेका हौँ भन्ने कुरा भन्छु। तर लामो समयसम्म निरङ्कुश एउटा अप्ठ्यारोमा बाँचेको समाज अब प्रजातन्त्र प्राप्त गरिसकेपछि खास गरिकन वाक स्वतन्त्रता अथवा आम पत्रकार जगत यसले गर्ने कामहरूमा लामो समयसम्म थुनिएको बाँध खोल्दाखेरि चलेको बाढी जस्तो यो प्रवाहमा गइरहेको छ। यो प्रवाहमा जाँदाखेरि बाढीले एउटा नियमित गति लिने ठाउँमा विकास गरेका कुराले धेरै कुराहरूलाई बढाए जस्तो, बगाए जस्तो मलाई अनुभूति हुन्छ कि पत्रकारिता क्षेत्रमा पनि यसका बाढीले सहीलाई सही र गलतलाई गलत भनेर छुट्याउनै नसक्ने गरेका प्रचारले आज अन्यलता पनि सिर्जना गरेको छ। त्यसैले तपाईँहरू पत्रकार मित्रहरूको एउटा अवसरलाई लिएर म के भन्न चाहन्छु भने पत्रकारहरूको दायित्व भनेको राष्ट्र निर्माणमा ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने, हाम्रो विधि र पद्धतिको आधारमा त्यसलाई के भने सम्प्रेषण गर्ने कुराको ज्यादै ठुलो दायित्व छ, जिम्मेदारी छ। त्यसलाई कार्यान्वयन गर्ने गराउने आफ्नो ठाउँका जिम्मेदारीहरू छन्, तर त्यो ठिक ढङ्गबाट जिम्मेदारी वहन नगरेको खण्डमा आलोचना गर्ने, टिप्पणी गर्ने र खास गरिकन दूर दराजमा रहेका जनता समेतको चेतनालाई उन्नत बनाउने काममा पत्रकारिताको ठुलो महत्त्व रहन्छ। त्यो पत्रकारहरूले ठिक ढङ्गबाट समाचार सम्प्रेषण विभिन्न अहिले विकास भइरहेका माध्यमहरूलाई ठिक ढङ्गबाट सम्प्रेषण गरेको खण्डमा राष्ट्रमा भोग्नु परिरहेका धेरै खालका पछाडि परेका स्थितिहरूलाई हामी अन्त्य गर्न सक्छौँ र यसमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। र राजनीतिक क्षेत्रमा चाहे त्यो कार्यपालिकाका जिम्मेदारीमा हुन्, चाहे त्यो व्यवस्थापिका जिम्मेदारीमा हुन् वा राज्य सञ्चालनको न्यायपालिका वा अन्य निकायहरू हुन्, तिनीहरूलाई कर्तव्य बोधमा अगाडि बढाउने कुराहरूमा, कामको नतिजामुखी कामहरू गर्ने कुराहरूमा भूमिका महत्त्वपूर्ण रहन्छ। यो कुरालाई यो वा त्यो पक्षको हिसाबले वा कुनै कुराको समर्थन वा विरोधले आफ्ना आकाङ्क्षाहरू पूर्ति गर्ने हिसाबले मात्र होइन, राष्ट्रको आवश्यकताहरू के हो, हाम्रो अहिलेको संविधानले परिकल्पना गरेको कुरा के हो, हाम्रो गन्तव्य के हो र जनताको सुख समृद्धि भनेको के हो, राष्ट्रको राष्ट्रियता केमा रहेको छ र हाम्रा संस्कार संस्कृति र परम्पराहरूलाई हामीले जगेडा गर्नु किन पर्छ। यिनीहरूलाई उत्सव मनाइरहँदाखेरि हाम्रो जीवनलाई सुखी र समृद्धि नभइकन हामीले कसरी उत्सवहरू मनाउन सक्छौँ? यी मनाउनको लागि राज्यले खेल्नुपर्ने भूमिकाहरू के हुन्? यी तमाम कुराहरूमा पत्रकारहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले तुलनात्मक ढङ्गबाट मात्रै हेऱ्यौँ भनेदेखि पनि हाम्रा छिमेकी मुलुकहरूमा राजनीतिक क्षेत्रमा भएका केही परिवर्तनहरू, खास गरी दक्षिणतिर भन्दाखेरि एउटा प्रणालीभित्रै निर्वाचनबाट आएका परिणामहरू पछाडिका प्रगतिहरूलाई हामी तुलना गरेर हेर्न सक्छौँ। उत्तरतिर हेऱ्यौँ भने हिजोको सामन्ती समाजलाई परिवर्तन गरेर समाजवादी समाज बनाउने कम्युनिस्ट पार्टीले खेलेको भूमिकालाई हेर्न सक्छौँ। तर जे भए पनि त्यहाँ आएका परिवर्तनहरूको एउटा छोटो समयमै जनताको जीवनलाई परिवर्तन गर्न सकेको, राष्ट्रलाई समृद्ध बनाउन सकेको र त्यसले संसारलाई आज आकर्षित गर्न सक्यो। तर हामी लामो समयसम्म राजनीतिक अन्यलतामा अथवा निरङ्कुशतामा बस्यौँ। निरङ्कुशतालाई अन्त्य गरिसकेपछि हामी अस्थिरतामा लामो समय बिताउनु पर्यो। अहिले हामी स्थायी ढङ्गबाट देशको समाजवाद उन्मुख समाज निर्माण गर्ने गरी संविधान बनाइसकेपछि पनि अब हामीले स्थिरता कायम गर्न गाह्रो भइरहेको छ र हामी मार्फत छानिएका प्रतिनिधि संस्थाहरूले खेल्नुपर्ने भूमिकाहरू ठिक ढङ्गबाट खेल्न सकिरहेका देखिरहेका छैनौँ। तर त्यसलाई खेलाउने ढङ्गको जिम्मेदारपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हाम्रो क्षेत्रबाट पनि भूमिका खेल्नुपर्छ। मैले यति कुराहरू राखेपछि फेरि पनि म के भन्न चाहन्छु भने नुवाकोट जिल्ला, म त सुदूर पूर्वको ताप्लेजुङ जिल्ला, पुरै पहाडी जिल्ला, त्यहाँ जन्मेको र आफूलाई जीविका गर्ने सन्दर्भमा अलिक पछिल्लो कालमा झापा झरेर झापामा रहेको र यसपालि निर्वाचनमा, यो आम निर्वाचनमा मेरो पार्टी तात्कालीन नेकपा एमाले, अहिले म राजीनामा गरेर त्यसबाट सदस्यताबाट पनि राजीनामा दिएर यो संसदको सभामुखको हैसियतले काम गरेको स्थितिमा त्यो पार्टी नेकपा एमाले पार्टीले मलाई टिकट दिएपछि झापाको क्षेत्र नम्बर 2 बाट निर्वाचन जितेर यहाँ आएको। त्यस मानेमा नुवाकोट र झापा अथवा नुवाकोट र ताप्लेजुङ धेरै टाढाका जिल्लाहरू हुन्, तर मलाई थाहा छ नुवाकोट धेरै सुन्दर जिल्ला छ, देशकै राजधानी काठमाडौँको एकदम निकट नजिकमा रहेको छ। छरे सुरुङको पनि चर्चाहरू हामीले धेरै सुनिरहेका छौँ र म त्यो सुरुङ बनेपछि त्यसको जीवनमा कति परिवर्तन आउँछ भन्ने कुरालाई केही समय अगाडि मात्रै पनि म त्यहाँ गएर देखेको हेरेको पनि छु। अर्थात् सुन्दर एउटा जिल्ला, राजधानीको नजिकै भएर धेरै सुविधा र सहुलियतहरू प्राप्त गर्ने ठाउँ भएर पनि निकै हिसाबले पछाडि परेको छ। ऐतिहासिक रूपबाट नुवाकोट दरबारभित्रका विभिन्न मन्दिरहरू तिनीहरूको आवश्यक मात्रामा प्रचार प्रसारहरू भइरहेको छैन। गोसाईकुण्डको एउटा प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वको हिसाबले केही चर्चा भएकोले त्यो बाटो भएर जाने यात्रुहरू जसरी त्यहाँ रहन सक्छन्, जसरी रमाउन सक्छन्, त्यो ढङ्गबाट विकास हुन सकिरहेको छैन। त्यो जिल्लामा गोरु जुदाएर चाहिँ एउटा आकर्षणहरू पैदा गरेको चिज पनि जसरी प्रचार हुनुपर्थ्यो र जसले त्यसले महत्त्व राख्नुपर्थ्यो त्यो ढङ्गको अझै हुन सकेको छैन। तर त्यहाँका धेरै उर्वर बेसीहरू, टारहरू, त्यहाँको धान त्यस क्षेत्रमा उत्पादन भइरहेका अहिले ट्राउट माछा वा त्यहाँका ब्रान्ड नभए पनि ब्रान्डको रूपबाट त्यसरी व्यावसायिक रूपबाट विकास गरेर स्थापित नभए पनि काठमाडौँमा त्यहाँको ताजा तरकारी आदि इत्यादि आएर खाने यहाँको जीविकाको ठुलो आधारहरू भएको र खास गरिकन काठमाडौँबाट यहाँको प्रदूषित वातावरणबाट एउटा शुद्ध ठाउँ र सुन्दर मनोमोहक दृश्य हेर्न जाने पर्यटकीय क्षेत्रको रूपबाट बस्न जाने र यहीँकै धेरै आन्तरिक पर्यटकहरूबाट पनि जिल्लाको धेरै विकास गर्न सकिने जिल्ला हो नुवाकोट भन्ने मलाई लाग्छ। तर जति हुनुपर्थ्यो त्यो अझै हुन सकिरहेको छ। मैले ताप्लेजुङ र नुवाकोट अथवा झापा र नुवाकोटलाई किन मैले यो तुलना गर्दैछु भने यति नजिक भएर पनि मलाई लाग्छ तुलनात्मक ढङ्गबाट त्यसले त धेरै प्रगति गर्नुपर्ने जिल्ला केही हदसम्म पछाडि परेको जस्तो मलाई महसुस हुन्छ। किनभने ताप्लेजुङका पहरा, कुना कन्दराहरू र त्यहाँको अभाव, गरिबी, दरिद्रता र त्यहाँ 10 दिनसम्म भारी बोकेर मात्रै धरान वा झापाबाट चाहिँ हामीले नुन तेल लगेर खास गरिकन नुन खाने र मट्टीतेल बाल्ने जीविका बिताएर आएकोबाट अहिले हेर्दाखेरि यातायातको हिसाबले त्यस्तो ठाउँमा पनि धेरै पुगेको छ। र अब यो समाज जो आफैमा एउटा आम सञ्चारको जिम्मा लिएको छ, यत्रो धेरै पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर तपाईँहरूले पत्रकारितालाई अगाडि बढाइरहनु भएको छ र आज यस रूपबाट विचार सङ्गठन आदि नबनिकन एउटा जिल्लावासीको नाताले व्यावसायिक हिसाबबाट हामी पत्रकारहरूले अन्य व्यवसाय पेसा गर्ने साथीहरूलाई समेत विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई समेत बोलाएर यो कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँहरूले यस्ता योजनाहरू बनाउनुहोस् ताकि के भनेदेखि नुवाकोटको वैभवता जे हो, सुन्दरता जे हो, ऐतिहासिकता के हो, त्यसका ऐतिहासिक मन्दिरहरू र त्यहाँका स्थलहरूको विकास गर्ने कुराहरूमा थप उत्साहका साथ तपाईँहरू लाग्न सक्नुहोस्। आजको दिन तपाईँहरूले मलाई बोलाउनु भयो, एउटा परिवेशले परिस्थितिले म एउटा महत्त्वपूर्ण जिम्मेदारीमा पनि रहेको मान्छे र 80 साल आज असोज 20 गते हामीले यसरी नुवाकोट आधारित अथवा नुवाकोट आफ्नो ठाउँ भएका पत्रकार साथीहरूले यहाँ आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा जुन किसिमको भेटघाट भएर अब हामी खानपिनहरू गर्ने, चियापानी खाने र रमाइलो गर्ने कामहरू गरिरहेका छौँ, तर यो त्यसमा मात्रै सीमित रहने छैन। यसले उत्साहका साथ तपाईँहरू आफ्नो जिल्ला बनाउनको लागि, नुवाकोटलाई साँच्चै एउटा ऐतिहासिक आकर्षणको जिल्ला बनाउनको लागि, त्यहाँको जनताको जीवनमा परिवर्तन गर्ने राजनीतिक परिवर्तन सँगसँगै भूमिका खेल्ने कामहरू गर्नको लागि यो दिनले, आजको दिनले, यो भेटघाटले, तपाईँहरूले दिनुभएको शुभकामनाले, मलाई अवसर दिएर मैले दिएको शुभकामनाले त्यो दिशामा काम गर्न सकोस्, त्यहाँको ऐतिहासिकतालाई हामी विकास गर्न सकौँ। त्यही हार्दिक शुभकामनासहित फेरि पनि यहाँहरूलाई यो आयोजना गरेर मलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।